पराजुलीजी, यहाँलाई स्वागत छ।
धन्यवाद सुदर्शनजी।
जसरी वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीमाथि अदालत परिसरमै जुन कुटपिट भयो र कुटपिटपछि त्यहाँ विशेष गरी रासोपा समर्थक अथवा कार्यकर्ता के भनिएको छ, यद्यपि प्रहरीले अहिलेसम्म यकिन कुरा बाहिर ल्याउन सकिरहेको छैन, यो कुटपिटको विषय, वरिष्ठ अधिवक्तामाथि भएको यो ज्यादतीको विषयलाई कानुन व्यवसायीहरूले कसरी लिएका छन् र यहाँले व्यक्तिगत रूपमा यो घटनालाई कसरी लिनुभएको छ?
हजुर, पक्कै पनि सुदर्शनजी, जसरी हिजो वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीमाथि एउटा काठमाडौँ जिल्ला अदालतको मूलगेट बाहिर, विशेष गरी काठमाडौँ जिल्ला अदालतमा विगत 4 दिन अगाडिदेखि सहकारी पीडितको पक्षमा बहस पैरवी गरेका, जाहेरवालाको तर्फबाट बहस पैरवी गरेका वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीज्यूले आफ्नो पक्षको बहस सकेर आफ्नो कार्यालयतर्फ, ल फर्मतर्फ जाँदै गर्दा मूलगेट अगाडि जसरी एउटा रासोपा निकट, यो ठोकुवाका साथ हामी भन्न सक्छौँ सुदर्शनजी, रासोपाका निकट र विशेष गरी रवि लामिछानेका कार्यकर्ता र उहाँका समर्थकहरूले दिनभर जसो उहाँहरूले नाराबाजी गर्ने, त्यहाँ धरना दिने, रविको पक्षमा माहौल तताउने गरिरहनु भएको थियो। बेलुका करिब 4 बजेको समयमा वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीमाथि चाहिँ तैँले जाहेरवालाको तर्फबाट बहस गरेको र रवि लामिछानेको विपक्षमा किन बहस गरिस्, रवि लामिछानेको विपक्षमा किन बहस गरेको भन्दै त्यहाँ चाहिँ अराजक भिडहरूले, विशेष गरी म त्यो भिडलाई अराजक भिडको संज्ञा दिन चाहन्छु, किनकि त्यहाँ जसले एउटा अदालती प्रक्रियाको मापदण्ड, कानुनको कार्यविधि केही पनि नबुझिकन उहाँहरूले चाहिँ जसरी एउटा वरिष्ठ अधिवक्तामाथि हातपात गर्नुभयो, त्यो एउटा वरिष्ठ अधिवक्तामाथिको हातपात नभएर सिङ्गो यो लोकतन्त्रमाथिको हातपात हो भन्ने हाम्रो ठम्म्याइ छ। अहिले सुदर्शनजी, मैले थप जोड्न चाहेँ, देशभरमा 22,000 हामी कानुन व्यवसायीहरू नेपाल बार काउन्सिलमा आबद्ध छौँ। हिजो एकजना वरिष्ठ अधिवक्तामाथिको आन्दोलन समग्र यो न्यायपालिकामाथिको आन्दोलन र 22,000 कानुन व्यवसायीमाथिको प्रहार हो भनेर हामीले यसलाई निक्रेल गरेका छौँ। यद्यपि आज उपत्यका bar unit, valley unit, Nepal bar, सर्वोच्च बार लगायत देशैभरिका 90वटा इकाइ बारहरूबाट हिजोको यो घटनाको विरोध गर्दै, घोर भर्त्सना गर्दै विज्ञप्ति जारी गर्ने कार्यक्रम छ र हामी छिट्टै अब हिजो जो जोले दिनेश त्रिपाठीमाथि आक्रमण गर्नुभयो उहाँहरूको हामी पहिचान गरेर भिडियो, अडियो, फोटो पहिचान गरेर छिट्टै हामी अब मुद्दाको प्रक्रियामा जाने तयारी गरिरहेका छौँ।
हजुर पराजुलीजी, तपाईँले यसो बताइरहँदा वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले आफूमाथि कुटपिट गर्ने व्यक्ति विरुद्ध उजुरी समेत दिनुभएको भन्ने खबर प्राप्त भएको छ।
सुदर्शन,
यो खास के हो? उहाँले कुन प्रयोजनको लागि कहाँ उजुरी दिनुभएको छ?
एकदमै सुदर्शनजी, हिजोको घटना पछाडि नेपाल प्रहरीले केही शङ्कात्मक व्यक्तिहरूलाई पक्राउ गरेर हिरासतमा राखेको र कुनै पनि व्यक्तिलाई पक्राउ गरेर हिरासतमा 24 घन्टाभन्दा बढी राख्न नपाइने प्रावधान भएको हुँदा दिनेश त्रिपाठी अघि झन्डै 1 घन्टा अगाडि हाम्रो संवाद हुँदा हामीले चाहिँ अब ज्यान मार्ने उद्योगमा, कुटपिटमा, अभद्र व्यवहारमा मुद्दा दर्ता गर्नका लागि हामी तयारी गरेका थियौँ। म काम व्यस्तताले थोरै अहिले बाहिर छु, यद्यपि हामी कानुनी प्रक्रियामा गइसकेका छौँ र नेपाल बारले उपत्यका बारको सम्पूर्ण पदाधिकारी सदस्यहरूलाई बोलाएर पनि अब एउटा संयुक्त रूपमा अहिले काठमाडौँ, भक्तपुर, ललितपुर, उच्च, सर्वोच्च, काभ्रेको बारहरूको इकाइहरूको एउटा संयुक्त विज्ञप्ति आएको छ। हामी आज साँझसम्म मुद्दा दर्ता गर्दैछौँ र म तपाईँ लगायत यो टेलिभिजन मार्फत सबै अहिले जोडिनुभएका र हेरिरहनुभएका, सुनिरहनुभएका आम दर्शकलाई, आम श्रोताहरूलाई के आग्रह गर्न चाहन्छु भने अदालतमा विचाराधीन मुद्दाको विषयमा जस्तो म एउटा कानुन व्यवसायी हुँ, मैले आफ्नो पक्षको वकालत गर्छु, आफ्नो पक्षको लाई सल्लाह सुझाव दिने, कानुनी परामर्श दिने, पक्षलाई हित हुने मात्रै काम गर्छु। त्यो कानुन व्यवसायको आचरणभित्र पर्दछ र एउटा त्यो कानुन व्यवसायको धर्म पनि हो। यद्यपि रासोपा निकटका कार्यकर्ताहरू भनौँ उहाँका समर्थकहरूले अदालती कानुनी प्रक्रिया नबुझी कानुन व्यवसायको पेसाको मर्यादामाथि नै आँच हुने गरेर जुन गर्नुभएको छ त्यो एकदमै निन्दनीय छ। र म तपाईँलाई यहाँबाट के जोड्न चाहेँ भने सामाजिक सञ्जालमा उग्र रूपमा प्रस्तुत हुने, जथाभावी कमेन्ट लेख्ने, जथाभावी फोटो अपलोड गर्ने जुन एउटा अहिले पछिल्लो समय एउटा भिड आइरहेको छ, यो भिडलाई जसरी पनि नियन्त्रण गर्नुपर्छ भनेर चाहिँ यो नेपाल सरकार गृह मन्त्रालयलाई पनि हामी आज बार इकाइका युनिटहरूले पनि विज्ञप्ति बुझाउँदैछौँ। सुदर्शनजी।
तपाईँले यसो बताउँदै रह, गृहमन्त्री स्वयंले पनि जसले आक्रमण गर्यो त्यसमाथि कारवाही गर्ने भनेर प्रतिबद्धता समेत जनाउनु भएको छ।
हजुर,
यद्यपि यहाँले भन्नुभयो ती आक्रमण गर्नेहरू रासपाकै नेता कार्यकर्ता हुन् अथवा शुभेच्छुक हुन् भनेर यहाँले ठोकुवाका साथ भन्ने आधार चाहिँ के छ?
एकदमै एकदमै यसमा त दुई मतै छैन सुदर्शनजी। म तपाईँलाई थोरै एउटा मैले थोरै अगाडि जोड्न चाहेँ। यसभन्दा अगाडि पनि पोखरामा जुन रवि लामिछानेको विरुद्धमा जस्तो जाहेरवालाको तर्फबाट वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी, त्यसै गरी वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारी बहस गर्न पोखरा जाँदै गर्दा पनि रासोपा निकट कार्यकर्ताहरू, केन्द्रीय सदस्यहरूले उहाँले सामाजिक सञ्जालका विभिन्न प्लेटफर्महरू फेसबुक, ट्विटर आदि इत्यादिहरूमा यी वरिष्ठहरू पोखरामा आउँदैछन् बहस गर्न रविको विपक्षमा भनेर उहाँहरूले फेसबुक र कमेन्ट बक्सहरूमा पनि उहाँहरूले उहाँमाथि एउटा संज्ञा दिइरहनु भएको अवस्था थियो। यद्यपि यो घटना हिजो एउटा के छ भने भवितव्य अथवा आवेगमा आएर गरिएको घटना नभएर सुनियोजित ढङ्गबाट उहाँहरूले दिनेश त्रिपाठीलाई पोखरादेखि नै फलो गर्दै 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 आएर हिजो चाहिँ एउटा नियोजित ढङ्गबाट गरिएको प्रहार हो र यो रासोपाका समर्थक कार्यकर्ता नेताहरूबाटै भएको छ। यद्यपि मलाई लाग्छ रासोपाका मूल तहका नेताहरू, पदाधिकारीहरू मूल माथिबाट त पक्कै पनि यो आदेश भएको भनेर हामी अब त्यसलाई नजरअन्दाज गर्दैनौँ, पक्कै पनि त्यो नहुन सक्छ।
स्वयं कार्यवाहक प्रवक्ता मनिष झाले त विज्ञप्ति नै जारी गर्नुभएको छ, कोही सहभागी छ रासपाको नेता कार्यकर्ता शुभचिन्तक कोही छ रासपासँग जोडिएको छ भने कानुनी कारबाहीमा ल्याउनुपर्छ, पार्टीले पनि कारबाही गर्नुपर्छ भनेर उहाँहरूले पनि विज्ञप्ति जारी गरेको अवस्था हो।
हजुर, एकदमै यस्तो छ सुदर्शनजी, उहाँहरूले त एउटा विज्ञप्ति जारी गरेर मात्रै यसको समाधान हुन्छ भन्ने मलाई लाग्दैन। र अघि तपाईँले जोड्दै हुनुहुन्थ्यो त्यहाँ कुनै पनि भिड थियो भने हिजो रासोपा र रवि लामिछाने समर्थकहरूको भिड थियो। दिनभर जसो हामी कानुन व्यवसायलाई नै अदालतमा प्रवेश गर्नका लागि गेटहरू जुन हामी पहिल्यै सहजै ओहोरदोहोर गर्ने गेटहरूमा टाइट गरिएको थियो, बाहिर नारा जुलुस थियो, त्यहाँ सयौँको सङ्ख्यामा प्रहरीहरू परिचालन गरिएको थियो। त्यो दिउँसोको तपाईँले त्यहाँ बर्मलको काठमाडौँ जिल्ला अदालतको माहौल हेर्नुहुन्थ्यो भने पनि त्यहाँ चाहिँ रासोपा निकट समर्थकहरूको नाराबाजी, रविको पक्षमा नाराबाजी लगाउने, त्यहाँ कुनै पनि अन्य कुनै पनि नागरिक अगुवा थिएनन्, त्यहाँ कुनै पनि स्वयंसेवकीय सङ्गठन थिएनन्, सामाजिक अभियन्ता थिएनन्। जो त्यहाँ उपस्थित थिए ती भनेका रासोपा निकटका नेताहरू, रासोपा निकटका कार्यकर्ताहरू र रासोपा निकटका तपाईँको त्यहाँका समर्थकहरू थिए। र ती समर्थकहरूबाटै तपाईँलाई अझ म जोड्न चाहेँ, त्यो समर्थकहरूले वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीमाथि एउटा साङ्घातिक रूपमा हमला गर्ने, बिजुलीको पोलमा टाउको ठक्काउने गर्दै भुइँमा लडाउने गर्दा त्यहाँ केही उग्र भएका व्यक्तिहरूको आवाज सुन्न सक्छौँ हामी, पिट पिट यो मान्छेलाई कुट्नुपर्छ, यहाँ आज मार्नुपर्छ भनेर ब्याकग्राउन्डमा आवाज पनि आइरहेको छ। र यो त राज्यले एउटा मनिष झाले विज्ञप्ति निकालिसक्नुभयो रासोपाले, उहाँबाट पनि प्रश्न के हुन्छ भने त्यो आक्रमण दिनेश त्रिपाठीमाथिको आक्रमण रासोपा निकटका समर्थकहरूले अदालतमा बहस पैरवी गरेको विषयलाई गरिएको विषय हो। र म तपाईँलाई थप के जोड्न चाहेँ भने कुनै पनि कानुन व्यवसायीले पक्षको प्रतिनिधित्व गर्ने, बहस पैरवी गर्ने, कानुनी परामर्श दिने, सल्लाह लिएर आफ्नो पक्षको हकितको लागि काम गर्दै गर्दा यो कानुन व्यवसायमाथि प्रहार गर्नु भनेको लोकतन्त्रमाथिको प्रहार हो। यो प्रहारको जिम्मा समग्र गृह मन्त्रालय र यो रासोपाको यो जुन एउटा जुन कार्यवाहक सभापति हुनुहुन्छ, प्रवक्ता हुनुहुन्छ र समग्र रासोपाको एउटा दलले पनि लिनुपर्छ। यस्ता घटना आगामी दिनमा दोहोऱ्याउनु हुँदैन भन्नेमा हाम्रो एउटा हजुर हजुर
हजुर, अन्तमा पराजुलीजी, जसरी न्यायमूर्तिहरूमाथि यसरी आक्रमणको प्रयास हुनुले हाम्रो समाज कता जाँदैछ, न्याय सम्पादन कस्तो हुँदैछ भन्ने कुरालाई चाहिँ कसरी इङ्कित गर्छ, यो हामी कता जाँदैछौँ?
हजुर यस्तो छ सुदर्शनजी, अहिले केही अराजक भिडहरूले, केही अराजक व्यक्तिहरूले, केही अराजक समूहहरूले, मैले फेरि पनि जोड्न चाहेँ, उहाँहरूले कानुनको अज्ञानतामा क्षम्य हुँदैन सुदर्शनजी। कसैले पनि मलाई कानुन थाहा थिएन, मैले कानुनको बारेमा जानिनँ भनेर उनीहरूले उन्मुक्ति पाउँदैनन्। यद्यपि उहाँहरूले के छ भन्नुहुन्छ भने उहाँहरूको पनि परिवार होला, समाज होला, जागिर होला, पेसा होला, विदेशबाट नेपाल बिदामा आउनु भएको होला, उहाँहरूले एउटा आवेग र उत्तेजनाको भरमा रविको पक्षमा आन्दोलन गरेर, रासोपाको भरमा आन्दोलन गरेर एउटा गरी खाने मान्छेहरू, पढ्ने विद्यार्थीहरू, एउटा जागिरको मान्छेहरूले आक्रमण गर्दै जाने र उहाँहरूको विरुद्धमा आक्रमण गरिसकेपछि त हामी कानुनी प्रक्रिया हामी त अवलम्बन गर्छौँ। एउटा सेवाग्राहीको पक्षमा दिनरात मेहनत गरेर लड्ने वकिल हामी र हाम्रो सङ्गठनले हाम्रो वरिष्ठ अधिवक्तामाथि भएको हातपात त हामीले त्यत्तिकै त यसलाई त हामी छोड्नेवाला छैनौँ। हामीले चाहिँ हातपात गर्ने साङ्घातिक हमला त हाम्रो गर्ने योजना छैन, हामीले गर्दैनौँ। यो कोडकण्डभन्दा बाहिरको हामीले चाहिँ कानुनी प्रक्रियाबाट ती अराजक भिडहरूलाई, अराजक व्यक्तिहरूलाई चाहिँ हामीले कानुनको दायरामा ल्याउँछौँ र कानुनी प्रक्रियाबाटै उनीहरूलाई हामी अदालतको कटघरामा पुर्याउँछौँ। यो कानुन व्यवसायीमाथि भन्नुहोस्, भोलि बिहान पत्रकारमाथि होला, तपाईँ एउटा टेलिभिजनको एउटा त्यहाँको टेलिभिजन कर्मी हुनुहुन्छ, तपाईँ वरिष्ठ पत्रकार हुनुहुन्छ, तपाईँले रिपोर्ट बजाएको भरमा, तपाईँले समाचार सम्प्रेषण गरेको भरमा भन्नुहोस् अथवा पत्रकारमाथि पनि आन्दोलन आक्रमण हुन सक्छ, भोलि बिहान वकिलमाथि आन्दोलन भयो, भोलि बिहान न्यायाधीशमाथि आक्रमण हुन सक्छ, भोलि बिहान सरकारी वकिलमाथि आक्रमण हुन सक्छ। यो आन्दोलन भनेको लोकतन्त्र, सरी, यो आक्रमण भनेको लोकतन्त्रमाथिको आक्रमण हो, यो आक्रमण भनेको न्यायालयमाथिको आक्रमण हो र यो सिङ्गो 22,000 कानुन व्यवसायीमाथिको आक्रमण हो। जो सुकै व्यक्ति होस् त्यो पानी मुनि गए पनि हामीले उनीहरूलाई कानुनी कठघरामा उभ्याउँछौँ र उनीहरूलाई दोषी करार गर्नका लागि हामी कानुन व्यवसायहरू, देशभरका 22,000 कानुन व्यवसायहरू हामी एकजुट छौँ।
हस्, यो महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचारका लागि यहाँप्रति विशेष आभार।
धन्यवाद, धन्यवाद।
दर्शकबिन, हामीसँग हुनुहुन्थ्यो तुलसीराम पराजुली, अधिवक्ता हुनुहुन्थ्यो। उहाँले वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीमाथि बुधबार जिल्ला अदालत काठमाडौँको परिसरमा भएको हातपातको विषयलाई लिएर के प्रक्रिया अगाडि बढिरहेको छ र यो हातपात गर्ने समूह र हातपात गर्नु कति उचित हो र आफूहरूले अथवा न्यायकर्मीहरूले यो विषयलाई कसरी लिएका छन् भन्ने विषयमा हामीसँग संवाद गर्दै हुनुहुन्थ्यो।